नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू पक्षीय केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै बिहिबार कडा आन्दोलनमा जाने उद्घोष गर्नुभएको छ। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको संसद विघटनको कदम विरुद्ध नेपाल बन्दसम्मका आन्दोलन गर्न पर्ने तर्क अघि सार्नु भएको हो। बन्द हडतालका कार्यक्रमलाई निरुत्साहित गर्नुपर्ने बताउँदै आउनुभएका प्रचण्डको मुखबाट नेपाल बन्द गर्ने सम्मको चेतावनी आउनुले देश फेरि आन्दोलनको भुमरीमा फस्ने आकलन गरिएको छ। पुस 5 गते प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेसँगै प्रदर्शन र आन्दोलनको लहर चलेको हो। विभिन्न दलका भातृ सङ्गठनहरूले देशका विभिन्न ठाउँमा अहिले पनि विरोध प्रदर्शनहरू गरिरहेका छन्। त्यसो त प्रचण्ड नेपाल पक्षीय नेकपाको बैठकले आन्दोलनका विभिन्न कार्यक्रमहरू समेत घोषणा गरेको छ। आन्दोलनको तयारीका लागि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको नेतृत्वमा 2501 सदस्यीय सङ्घर्ष समिति गठन गर्ने तयारी भएको छ। प्रवक्ता श्रेष्ठका अनुसार पुस 14 गते देशव्यापी विरोध प्रदर्शन गर्ने निर्णय बैठकले गरेको छ।
आजको बैठकले पार्टी सङ्गठन र सङ्घर्षको पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। पार्टी सङ्गठनलाई पार्टी एकतालाई कमजोर पार्न खोज्ने र नेपाली कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशामा धकेल्न खोज्ने सबै प्रकारका प्रवृत्ति गतिविधिहरूका विरुद्ध पार्टी एकतालाई अझ सुदृढ बनाउने कार्ययोजना र प्रतिनिधि सभाको कथित विघटनको घोषणा र त्यससँग जोडिएर आएको प्रतिगामी षड्यन्त्रका विरुद्ध सङ्घर्ष गर्ने उद्घोषसहित पार्टीको केन्द्रीय कमिटिको बैठकले यसअनुसार पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। भोलि पौष 10 गते बिहान 9:30 बजे 9:30 माइतीघर मण्डलामा र 12 बजे निर्वाचन आयोगमा हाम्रो पार्टीको केन्द्रीय कमिटिका सदस्यहरू र पार्टीको तर्फबाट संसदमा रहनुभएका मान्य सांसदज्यूहरूको उपस्थितिमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 2 भोलि नै 10 गते राजधानीमा पार्टी अध्यक्षहरूको तर्फबाट पत्रकार सम्मेलनको आयोजना गरिनेछ। 2 बजे गरिने पत्रकार सम्मेलनको स्थान पत्रकार मित्रहरूलाई पछि जानकारी गराइनेछ।
उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि देशव्यापी आन्दोलनको घोषणा गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बिहिबार बसेको बैठकले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम विरुद्ध पुस 13 गते देशका 165 निर्वाचन क्षेत्रमा एकसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवाको प्रस्तावमा बैठकले सर्वसम्मत निर्णय गरेको बताउनुभयो।
आजको बैठकको सुरुमै पार्टीका सभापति शेरबहादुर देउवाले पुसको 13 गते सोमबार 165 निर्वाचन क्षेत्रमा एकसाथ प्रदर्शन गर्ने भन्ने प्रस्तावलाई उहाँले प्रस्तुत गरेर बैठकले त्यो निर्णय गरिसकेको छ। आजको बैठकमा त्यो प्रस्ताव आइसकेपछि 165 निर्वाचन क्षेत्रमा पुस 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कङ्ग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ। त्यो प्रदर्शन सँगै त्यो प्रदर्शनको पूर्व र त्यो प्रदर्शनका पछिल्तिरका अन्य कार्यक्रमहरू, भातृ र शुभेच्छुक संस्थाहरूले गर्ने कार्यक्रमहरू, अन्य विविध ढङ्गले त्यो कार्यक्रमको तयारीमा गरिने विषयहरूको सन्दर्भमा पनि हामी छलफलहरू गरिरहेका छौँ। र सँगैमा यो जानकारी यहाँहरूलाई हिजो नै मैले गराइसकेको छु कि पुसको 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस पर्छ र राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिहरूले गर्ने अलग्गै कार्यक्रम पनि हामीले हिजै सार्वजनिक गरिसकेकै छौँ। झन् अहिले तत्कालको लागि पुस 13 को सन्दर्भमा हामी केन्द्रित हुँदैछौँ र पुस 13 को लागि नेपाली कङ्ग्रेस पार्टीले गर्ने प्रदर्शनमा यहाँहरूबाट हुने समाचार सम्प्रेषण यी सबैका लागि अपिल र आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीको थप अन्य कार्यक्रमहरू, अन्य थप जे योजनाहरू बन्लान् बैठकबाट, त्यो तपाईँहरूलाई मैले बैठक सकिएपछि तपाईँहरूलाई म उपलब्ध गराउने नै छु। अहिलेको लागि मैले यति मात्रै आग्रह गरौँ, नेपाली काङ्ग्रेस पार्टी अहिलेको प्रतिनिधि सभाको विघटनलाई हेर्ने सन्दर्भमा एउटै दृष्टिकोणमा छ। यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख छ र यो कदमको विरुद्धमा नेपाली काङ्ग्रेस पार्टी आफू पनि उभिएको छ। सबै सर्वदलीय बैठकहरू बोलाएर सबैको पनि साझा धारणा निर्माण गर्ने गराउने कर्ममा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ र नेपाली काङ्ग्रेस पार्टी यो घटनाको विरुद्धमा, यो कदमको विरुद्धमा देशव्यापी रूपमा प्रदर्शनमा पनि जाँदैछ।
काङ्ग्रेसले प्रधानमन्त्री ओलीको यो कदम असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्षसहित विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। यस्तै पार्टीमा कोही आन्दोलनको पक्षमा र कोही निर्वाचनको पक्षमा भन्ने खालको विवरणहरू विभिन्न सञ्चार माध्यममा आएको र त्यसमा सत्यता नरहेको पनि प्रवक्ता शर्माले बताउनु भएको छ। पुस 5 गते संसद विघटनपछि बसेको नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक र नेपाली काङ्ग्रेसकै संयोजनमा बसेको सर्वदलीय बैठकले संसद विघटनको कदमलाई असंवैधानिक ठहर गरेको थियो। काङ्ग्रेसले सबै लोकतन्त्रवादी, संविधानको पक्षधर, निरङ्कुशता र सर्वसत्तावादका विरोधी सबैलाई संविधानको रक्षा गर्न एकताबद्ध हुन पनि आग्रह गरेको छ। यस्तै जनता समाजवादी पार्टी नेपाल जसपाले संसद विघटनको विरुद्धमा घोषणा गरेको आन्दोलनको तयारी सुरु गरेको छ। जनता समाजवादी पार्टी नेपाल केन्द्रीय कार्यकारिणी समितिको मंगलबार बसेको बैठकले संसद विघटनको विरोधमा आन्दोलनका कार्यक्रम तय गरेको थियो। सोही आन्दोलनका कार्यक्रमलाई सफल बनाउन रणनीति तयार गर्न बिहिबार बैठक बसेको जसपाका नेता केशव झाले बताउनुभयो।
हामीले अस्ति कार्यकारिणी समितिको बैठकबाट 3 दिनको आन्दोलनको कार्यक्रम, थप 3 दिनको कार्यक्रम घोषणा गरेका थियौँ, 10, 11 र 12 गते। त्यही 3 दिनको लगातारको आन्दोलनको तयारी गर्ने सन्दर्भमा आज हामीले सबै ठाउँमा आन्दोलन तयारी बैठकको आयोजना गर्ने भनेका थियौँ। त्यसअनुसारै त्यसअनुरूपै आज हामी यहाँ चाहिँ आन्दोलन तयारी बैठक बसेका छौँ। अब अहिले त हामीले 3 दिनको जो कार्यक्रम घोषणा गरेका छौँ त्यो त यहाँहरूलाई विदितै छ। हामीले 10 गते चाहिँ पुतला दहनको कार्यक्रम राखेका छौँ प्रधानमन्त्री र राष्ट्रपतिको। 11 गते हामीले मसाल जुलुस गर्ने भनेका छौँ र 12 गते बृहत प्रदर्शन गर्ने हाम्रो तयारी हो। यो 3 दिनको कार्यक्रम, यो चरणको कार्यक्रम त हामीले घोषणा गरिसकेका छौँ। अब यस कार्यक्रमपछि थप कस्तो परिस्थिति सिर्जना हुन्छ त्यस आधारमा हामी चाहिँ थप छलफल गरेर अगाडि बढ्छौँ।
जसपाले यस अघि नै केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट पुस 10 गते प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्ने, पुस 11 गते मसाल जुलुस निकाल्ने र पुस 12 गते बृहत प्रदर्शन गर्ने कार्यक्रम तय गरिसकेको छ। यस्तै विभिन्न चार राजनीतिक दलका महिला सङ्गठनहरूले प्रतिनिधि सभा विघटनको विरोध गर्दै संयुक्त सङ्घर्षका कार्यक्रम घोषणा गरेका छन्। बिहिबार अखिल नेपाल महिला सङ्घ, अनेम समाजवादी महिला सङ्घ नेपाल, अखिल नेपाल महिला सङ्घ र साझा विवेकशील महिला सङ्घले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी सङ्घर्षका कार्यक्रम घोषणा गरेका हुन्। सरकारको कदम व्यक्तिवादी सोच, अधिनायकवादी विचार, निरङ्कुश शासकको चरित्र, देश र जनताप्रतिको गैर जिम्मेवारी र नालायकीपन ठहर गर्दै आन्दोलनको घोषणा गर्नु परेको समाजवादी महिला सङ्घ नेपालकी अध्यक्ष निर्मला यादवले बताउनुभयो।
यस्तो असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी, निरङ्कुश कार्यको विरोध गर्न सम्पूर्ण न्यायप्रेमी देशभक्त दिदीबहिनी तथा दाजुभाइहरू एकजुट भई सशक्त आन्दोलनको लागि हार्दिक अपिल गर्दछौँ। सरकारको यो राष्ट्रघाती कदमको विरोध गर्न निम्न महिला सङ्घहरूले निम्न विरोध र सङ्घर्षका कार्यक्रम पनि गर्ने कुराको सहर्ष जानकारी गराउन चाहन्छु। आगामी कार्यक्रमहरू: नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँग अन्तर्क्रिया तथा छलफल गर्ने, संविधानविदहरूसँग अन्तर्क्रिया गर्ने, सङ्घीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुख र राष्ट्रिय सभाका सम्माननीय अध्यक्षलाई ध्यान आकर्षण पत्र बुझाउने, देशव्यापी जनप्रदर्शन गर्ने।